एउटा कम्पनी हाँक्छु भनेर कोही साथीले सुरु गर्न थाल्नुभयो, बिगिनिङमा कुनै एउटा युथ आउन थाल्नुभयो भने धेरै अप्टिमिस्टिक भएर जम्प नगर्नुहोस्। किन भन्दा धेरै अप्टिमिस्टिक भयो भने भने जतिको सजिलो हुँदैन। अर्कोले चलाइरहेको, राम्रो गरिरहेको स्टोरिजहरू तपाईँले धेरै सुन्छ, फेलर स्टोरिजको कुरा धेरै थाहा हुँदैन। त्यस कारणले एकदमै अप्टिमिस्टिक भएर लाग्नुभयो भने तपाईँ फ्रस्ट्रेट हुने सम्भावना पनि बढी हुन्छ। त्यस कारणले जुनसुकै पनि बिजनेस गर्न खोज्ने हो भने पहिला त्यो बिजनेससँग रिलेटेड सबै त्यो फिजिबिलिटी त्यो ब्याङ्कमा पेस गर्नलाई होइन कि आफै एकचोटि अध्ययन गर्नुहोस्, इन्डस्ट्रीलाई अध्ययन गर्नुहोस्, त्यसपछि त्यसमा चाहिने स्किल सेट्सहरूको रिक्वायरमेन्टलाई चेक गर्नुहोस्, अनि त्यो स्किल सेट एभाइलेबिलिटीको चेक गर्नुहोस्, अनि तपाईँले प्रोडक्ट या सर्भिस जे दिने हो त्यसको मार्केटको बारेमा एनालाइसिस गर्नुहोस्, कम्पिटेटिभ प्रडक्ट्सहरूको बारेमा, बजारमा त्यसलाई कम्पिट गर्ने प्रडक्ट्सहरू कस्तो छ, उनीहरूको कस्टिङ कसरी हुन्छ, उनीहरूको मार्केट कहाँ गइरहेको छ र तपाईँले युनिक सेलिङ पोइन्ट त्यसमा चाहिँ के पत्ता लगाउनुहुन्छ भन्ने कुरासहित एकचोटि चाहिँ काम गर्नुहोस्। म त भन्छु जसरी घर बनाउँदाखेरि अहिले त पहिला के गर्थ्यो, फटाफट घर बनाउँथ्यो, अहिले घर बनाउँदा के गर्छ भन्दा स्केच बनाउँछ, थ्री डीमा बनाउँछ, यो झ्याल भएन यता घुमाउँछ उता घुमाउँछ, अनि थ्री डीमा गजबसँग ल यो भयो, यो कलर, यो रङ, यहाँ झ्याल, यो ढोका यसरी भयो भने बल्ल के हुन्छ त भन्दाखेरि ल will start, होइन, घर बनाउन सुरु गर्छौँ। त्यसै गरी व्यवसाय गर्ने हो भने पनि पहिला एकचोटि थ्री डीमा पुरै चलाउनुहोस् नचाउनुहोस्, आफूभन्दा सिकेको जानेको, त्यो क्षेत्रमा काम गरेको मेन्टर्सहरूसँग कनेक्ट हुनुहोस्, अनि त्यसपछि अगाडि बढ्नुभयो भने तपाईँ सफल हुन्छ जस्तो लाग्छ मलाई।
Vyas Media Network.